बिहानीको शीतल मन्द हावाले भाउजूको छमछम धुन सुनायो।
नमस्कार दर्शक तथा श्रोतावृन्द, म आज तपाईहरु समक्ष एकजना नयाँ अतिथिलाई लिएर उपस्थित भएको छु। म उहाँसँग सांगीतिक विषयमा कुराकानी गर्ने जमर्को गरिराखेको छु। तपाईहरुले यो भिडियो हेरेर अवश्य पनि तपाईहरुका प्रतिक्रियाहरू, सुझाव, सल्लाहहरू लगायत च्यानल सब्स्क्राइब, सेयर गरेर सहयोग गर्नु हुने नै छ। एकजना सङ्घर्षरत व्यक्ति सांगीतिक क्षेत्रमा सङ्घर्ष गर्दै आउनुभएको छ। म आज उहाँसँग कुराकानी गर्न गइराखेको छु। स्वागत छ तपाईँलाई आजको बसाई कार्यक्रममा।
नमस्कार, म बालकृष्ण न्यौपाने। आजको बसाई कार्यक्रममा मलाई यहाँ अतिथिको रूपमा लिनुभयो र त्यसको लागि धेरै धेरै धन्यवाद। र
भुटानको कुन ठाउँमा जन्मिनुभयो र तपाईँको बाल्यकाल कसरी बित्यो?
भुटानमा धेरै लामो समय त बिताइएन र जहाँ म जन्मेँ त्यहाँ दानाबारी गाउँ, गेलेफू डिस्ट्रिक्ट कहिले भयो त कहिले सर्बाङ डिस्ट्रिक्ट पनि भयो। अलिकति मुख्य सहर भनेको गेलेफू सहर पर्थ्यो र करिब 10-12 वर्ष जति बिताइयो होला भुटानमा। र बाबाको नाम हरिप्रसाद न्यौपाने, आमा चन्द्रमाया न्यौपाने अन्तरे, अर्को नाम
न्यौपाने अन्तरे भनेर चिन्छन्।
हजुर न्यौपाने अन्तरे, साथीभाइले बिके न्यौपाने भनेर पनि चिन्छन् होइन।
बिके न्यौपाने, छोटो सर्टकट नाममा बिके न्यौपाने।
हजुर,
अनि अब जस्तै तपाईँले भुटान छोडे पछाडि तपाईँको समग्र बाल्य अवस्था यता शिविरमा आएर बित्यो,
क्याम्पमा आएर पढियो र जति पढियो मैले ब्याचलर डिग्री चाहिँ अब कम्प्लिट मेरो हातमा सर्टिफिकेट परेको कुरो हो र अरू मास्टरहरू जोइन गरेको थिएँ, अरू अरू पढाइहरू कतिपय निरन्तर थिए, ती पूर्ण हुन सकेनन्।
ती छुटे। अब जस्तै नि तपाईँ, अब म यहाँ एउटा तपाईँहरूलाई म यो सिडी देखाउँदैछु। यहाँ अर्को सिडी छ, उहाँका आफ्नै रचनाहरू, आफ्नै गायनका सिडीहरू उनीहरू। यहाँ एउटा पुस्तक छ, यो पुस्तक उहाँको समग्र उहाँकै आफ्नो निजी हो र यहाँभित्र गीत छन्। हो, कतिवटा?
हजुर, 72वटा
72वटा गीत छन् यहाँभित्र। अब तपाईँलाई अलिकति स्यासैमा प्रवेश गर्न खोजेँ। तपाईँले म्युजिक नेपालबाट एवार्ड पाउनुभयो, कुन गीतबाट पाउनु?
नेपाल म्युजिक। अब त्यसको कुरा गर्नु पर्दाखेरि मैले दुईवटा गीतमा प्राप्त गरेको हो र त्यो विभिन्न विधामा पर्छ। एउटा पहिलो पुरस्कृत गीत हो अब यी अल्छी हातमा, एउटा राष्ट्रगान, र त्यसका लेखक रचना भनौँ न गीतका रचनाकार भनेको गोविन्द लुइटेल, मेरै सहपाठी साथी हुनुहुन्छ।
उहाँको रचना, गायन तपाईँको।
उहाँको रचना, कम्पोज र गायन मेरो।
अच्छा, त्यो पुरस्कार पाउँदाखेरि तपाईँलाई कस्तो अनुभव भयो? लगभग हाम्रो भुटानी सांगीतिक क्षेत्रमा काम गर्ने साथीहरूले सबैभन्दा पहिला पाएको पुरस्कार होला यो।
मलाई ठ्याक्कै त अब त्यसको थाहा छैन, अब कतिपय साथीहरूले पाउनुभयो त्यो कुरा मैले चाल नपाएको पनि हुन सक्ला र मै पहिलो व्यक्ति हो भनेर मै किटन गर्न चाहिँ सक्दिनँ। र यो पाउनु भनेको एउटा खुसी, एउटा कमसेकम एउटा कलम चलाउन एउटा कोसिस गर्दाखेरि केही न केही हुँदो रहेछ भन्ने प्रेरणा चाहिँ यसबाट अवश्य मिलो, राम्रै हुन्छ।
जस्तै अब तपाईँले गीत रचना गर्नुहुन्छ, कस्ता कस्ता खालका गीतहरू रचना गरेर गाउनुहुन्छ?
रचना गर्ने क्रममा अब यस्तै गर्छु भन्ने पनि खासै चाहिँ हुँदैन, तर मलाई मेरो अन्तर्हृदयले चाहिँ बोल्छ कि काहीँ केही रचना गर्नु तर त्यसले केही पनि नदिने खालको चाहिँ भयो भने त्यो खासै रचना हुँदैन एउटा। अनि अब त्यसको लागि चाहिँ के हुन्छ भन्दाखेरि अब पप गीत त्यो ठोस गरेर लेखिएको छैन, विशेष गरी आधुनिक गीत अलिकति अब फिल्ममा फिट हुने खालको गीतहरू पनि लेख्छु र त्यो एउटा कम्पोज गर्ने मान्छेले कम्पोज गर्दाको यसमा पनि जान सक्छ। र विशेष गरी मेरो ध्यान हो अलिक आधुनिक गीतै लेख्छु भनौँ न, आधुनिक गीत र लोकगीत।
आधुनिक लोकगीत र आधुनिक गीत। अच्छा, तपाईँको यो गीत नि अब जस्तै भुटानको परिवेशलाई समेटेर अर्थात् भुटानी समाजलाई समेटेर लेखिएका गीतहरू छन् कि छैन?
म गीत लेख्दाखेरि अब छ एउटा एउटा गीत छ। अब यो किताबमा चाहिँ अलिकति भुटानको भनौँ न अब आफू जन्मेको ठाउँ एउटा माउखोला भनेर अब त्यसरी सम्बोधन गरेर त्यहाँ लेखिएको छ, तर धेरै मात्रामा छैन। अब गीत भनेको मेरो नजरमा के हुन्छ भन्दाखेरि बढी ठाउँलाई के अरे फोकस गर्नु भन्दाखेरि त्यसलाई फोकस नगरिकन चाहे जुनसुकै ठाउँकोले पनि गाउन सकोस् र सन्देश दियोस् भन्ने खालकै हिसाबले।
सन्देशमूलक गीतहरू।
हजुर,
यो गीतभन्दा बाहिर साहित्य क्षेत्रमा कलम चलाउनुहुन्छ कि?
साहित्य क्षेत्रमा अब व्यापक रूपमा त त्यस्तो त छैन। अब भर्सक गीतहरू लेख्छु, हाइकुहरू लेख्छु। नेपालमै हुँदैखेरि नाटकहरू लेखेको थियो, कविताहरू लेखेको थियो। त्यो पुस्तक चाहिँ ल्याउन मेरो छुटेछ,
पुस्तक प्रकाशित भएको छ
पुस्तक प्रकाशित भएन, लेखेर अब आफ्नो हस्तलिपि चाहिँ अब त्यो सङ्कलन थियो, त्यो
हस्। भनेपछि गीत मात्रै छैन, तपाईँको अरू विधाहरूमा पनि धेर थोर कलमहरू चल्दै गर्छन्।
चल्दै गर्छन्। यहाँको चाहिँ त्यही हो, समय अलिकति राम्ररी नमिल्ने हुँदाखेरि अलिकति लामो खालका विधाहरूलाई चाहिँ अलिकति गाह्रो पर्ने हुन्छ र यी छोटा विधा रोज्नुमा चाहिँ अलिकति समयको पनि खेल।
यसरी अब जस्तै नि तपाईँको एउटा चर्चित गीत अहिले हामीहरूले कुरा गरेको दोडा चाहिँ तपाईँका एवार्ड पाएका, पुरस्कार पाएका गीतहरू छन् नि, एउटा गीत त्यस फ्यास गुनगुनाउन सकिन्छ?
हजुर, अहिले साँच्चै भन्नु भन्दाखेरि गाउने मोडमै चाहिँ होइन, म अलिकति प्रयास गर्छु, त्यो राष्ट्रिय गान पहिला गरिहेर्छु। अब अल्छी हातमा जागर सिप छर्नु छ, अब अल्छी हातमा जागर सिप छर्नु छ, तन मन यो आटी पारी गोहोर लडै लड्नु छ, तन मन यो आटी पारी गोहोर लडै लड्नु छ, अब अल्छी हातमा।
धन्यवाद, गीत सुनाइदिनु भयो, बहुत मार्मिक गीत, राष्ट्रिय गीत। अब अलिकति विषय बदले मैले, जस्तै तपाईँले गीत गाउनुभयो, तपाईँका गीतहरू प्रकाशित छन्, गीतको बजार कस्तो छ?
गीतको बजार अहिलेको युगमा अब हामीले पछिल्लो युगलाई पनि जोड्नै पर्छ अहिलेको बजारलाई भन्नको लागि चाहिँ। अब पहिला पहिला भनेको गीत गाएर त्यसको क्यासेट निस्किन्थ्यो, सिडी निस्किन्थ्यो र त्यो कुराहरू बिक्री हुन्थ्यो। गीत सिर्जनाहरू जसले निकाल्छ त्यो सिधै युट्युबमा जाने हुन्छ र अब बढ्दो सङ्ख्याको अब अलिकति भनौँ न प्रतिस्पर्धा पनि भइरहेको छ र कुनै गीत अब लगायो राम्ररी चल्न सक्छ, कुनै अलिकति अब त्यतिकै अलिकति विलिन हुन पनि सक्छ राम्रो नचलेर, र त्यसलाई पटक पटक आफ्नो प्रयास चाहिँ जारी रहनुपर्छ।
गीत गाउन साधना कति गर्नुपर्छ,
गीत गाउनको लागि साधना त गर्नै पर्छ।
के केमा बेसी गर्नुपर्छ? अब जस्तै भोकलिङ,
भोकल भयो, अब त्यसको भनौँ न अब गीतका हरेक नोटहरू हुन्छन्, नोटहरूमा त्यो अब एउटा बाटोमा ठ्याक्क आफू हिँड्न सक्नु पर्यो, डुब्न सक्नु पर्यो, आफूले त्यसको भावमा डुब्न सक्नु पर्यो। ती कुराहरू भए एउटा राम्रो गीत हुनको लागि।
अलिकति साधना गर्नै पर्यो। साधना नगरिकन आफू सही मार्गमा रहन सकिँदैन। जब सही मार्गमा रहिएन तब राम्रो हुँदैन।
जस्तै अब तपाईँले भिजुअल गीतहरू पनि बनाउनु भयो, कतिवटा तपाईँको भिजुअलहरू कतिवटा छन्?
करिब करिब 4-5 वटा भिजुअल।
4-5वटा भिजुअलहरू छन्।
हजुर,
अच्छा, एउटा भिजुअल बनाउँदाखेरि अब हुन्छ यसका क्याटेगोरीहरू आफ्ना आफ्ना क्षेत्रका होलान्, कस्तो बनाउने के बनाउने भन्ने होइन। सामान्य रूपमा हामीहरूले ठक्कै अब एभरेजमा भनौँ न, एउटा भिजुअल बनाउनका लागि कति खर्च गर्नुपर्छ?
हामीले साधारण हिसाबमा अब साधारण चल्ने गर्नको लागि अब यो पनि के छ भन्दाखेरि अब भिडियोकर्मीहरूले कुन ठाउँमा गएर कति उनीहरूको खर्च हुने हुन्छ त्यो हिसाब पनि हुन्छ यसमा। र एउटा सर्वसाधारण ठिकै ठाउँमा गर्दाखेरि भनेको लगभग उहाँ भनौँ न अब 70-80 नेपालको 70-80 हजारदेखि लिएर अब 1.5 लाखसम्म, कोही 2 लाखसम्म पनि पर्न सक्छन्।
अब जस्तै तपाईँको अहिलेसम्म कतिवटा गीत रेकर्ड गर्नु?
करिब करिब 12-15 वटा गीतहरू त रेकर्ड भइसके होला, तर त्यो सबै आफ्नै गायनमा भन्ने छैन, अरू आफ्नो रचना अरूद्वारा पनि रेकर्ड भयो भने
रेकर्ड भइसक्यो। अनि यो म यसैमा प्रवेश गर्न खोजिरहेको छु। अब जस्तै तपाईँ गीत लेख्नुहुन्छ, कम्पोज गर्नुहुन्छ नि, त गाउन चाहिँ बाहिरका कलाकारहरूलाई गाउन लगाइन्छ। विशेष तपाईँको मात्रै होइन, यो सबै हाम्रा भुटनिजहरूको लगभग परिस्थितिहरू उस्तै मैले बुझेको हो। धेरैजसो चाहिँ बाहिरका कलाकारहरूले गाउँछन्। यसको अर्थ के हो?
यो प्रत्येक व्यक्तिमा यसको आफ्नो आफ्नो उनीहरूको भनौँ न एउटा डेस्टिनेसन, उहाँहरूको विचार, उहाँहरूको मन अब ले नै गर्छ यो कुरा चाहिँ। अब अर्को मान्छेलाई गाउन दिनु भन्नाले अब के हुन्छ भने उनीहरूको आफ्नो फेभरेट कतिपय सिङ्गरहरू आफूले मन परेको एउटा कलाकार हुन पनि सक्छ र उहाँहरूलाई दिएर एउटा उहाँहरूसँगको एउटा आत्मीयता बढाउनु, एउटा भनौँ न आफ्नो नेटवर्क बढाउने ती कुराहरू पनि पर्छन्। र अर्को कुरो भयो अब कसैलाई दिँदाखेरि भनेको त्यो गीतले अलिकति व्यापकता पाउने, त्यसले अलिकति आफ्नो परिचयलाई कतै बोक्छ कि भन्ने उद्देश्य पनि हुन सक्ला।
आफू परिचित हुनका लागि पनि ती प्रयासहरू गरिन्छ। गीत रेकर्ड गर्न नि त नेपालै जानुपर्छ, यहाँ रेकर्ड गर्न सकिन्न।
गीत रेकर्ड मात्रै चाहिँ अहिले अब पहिला पहिला अब त्यो सुविधाहरू थिएन भन्दाखेरि अब जस्तै अब अरू अरू अब नेपालीले खोलेको स्टुडियो चाहिँ थिएन, अरू स्टुडियो थियो। तर त्यसमा गर्दा भनेको चाहिँ अब कतिपय भाषा नबुझेर
त्यो बाजागाजाका परिकारहरू मिल्दैन।
परिकारहरू भयो, ती कुराहरू नमिल्ने भएर अप्ठ्यारो परेर पनि हो पहिला पहिला अब उता गएर रेकर्ड गर्नु परेको। र अहिले चाहिँ यहाँ अब मुख्य मुख्य सहरहरूमा व्यापक व्यापक रूपमा छ।
सुरु भयो।
अहिले हालै हेरिसबर्गमा पनि अब एउटा स्टुडियो खुलेको छ।
मैले फेसबुकमा हेरेको थिएँ, हेरिसबर्गमा एउटा गीत रेकर्डिङ स्टुडियो खोल्दैछ भनेर।
अब धेरै टाढा जाने भन्दाखेरि अब आफ्नै गाउँ सहर आफ्नै आँगनमा हुनु भनेको त्यो त राम्रो कुरो, अब धेरै समय बचत।
समयको बचत, आउने जाने भाडाको बचत होइन।
हजुर
अब आफ्नै कम्युनिटीबाट गायक गायिकाहरू निक्लिदिए भने अलिकति त्यहाँ दिने खर्चहरूको बचत। अच्छा, अब म तपाईँलाई एउटा प्रश्न गरेँ,
हजुर,
गीतलाई परिभाषित गर्दा कसरी गरिन्छ?
गीत एउटा माध्यम हो। यो माध्यम के को हो त भन्दाखेरि एउटा भाषा, आफ्नो संस्कृति, पहिचानलाई बचाउने एउटा माध्यम हो यो। र अर्को कुरो के छ भन्दाखेरि यो एउटा औजार पनि हो। किनभने अब विगतका कालहरूमा ऐतिहासिक रूपमा हामीहरूले सुन्दै आएको कुरा हो, गीतबाट एउटा आन्दोलनको सिर्जना पनि हुने र अलिकति गीतबाटै त्यसको भनौँ समाज परिवर्तन गर्ने कुराहरू यो चाहिँ।
समाज परिवर्तन गर्ने कुराहरू। जस्तै नि तपाईँ गीत गाउनुहुन्छ, लेख्नुहुन्छ, तपाईँलाई समाजबाट, हाम्रो भुटनी समाजबाट तपाईँलाई हेर्ने नजर कस्तो पाउनु?
र जतिले चाल पाउनुहुन्छ उहाँहरूले अब राम्रै प्रेरणा हौसला दिइरहनु भएको छ र राम्रै होला कि भन्ने।
समाजबाट, जस्तै भुटानी समाजबाट, हाम्रो समाजबाट तपाईँले पुरस्कारहरू पाउनु भएको छ कि छैन?
हाम्रो समाजबाट अब पहिला यहाँ कार्यक्रम भयो, त्यस्तो सान्त्वना पुरस्कार त पाइयो।
जस्तो अब स्टेज प्रोग्रामहरू हुन्छ नि हाम्रो अमेरिकामा, बाहिरबाट कलाकारहरू ल्याइन्छ, त्यहाँदेखि स्टेज प्रोग्रामहरू गराइन्छ, त्यहाँनिर तपाईँहरूलाई बोलाएर त्यो स्टेज प्रोग्राममा गाउने मौकाहरू कतिको पाउनुहुन्छ?
हजुर, त्यो अब अरू बाहिरको कलाकार आउँदा ओर्दा अब हामी लोकल कलाकारको पनि सहभागिता बिना त्यो कार्यक्रम सफलै हुन्छ भन्ने पनि हुँदैन र त्यसमा सहभागी भइन्छ। जे जति कार्यक्रमहरू गरिरहनु भएछ अब त्यसमा सहभागी भइएकै छ भनौँ।
हाम्रा भुटानी समाजका कलाकारहरूलाई पनि यस्तो हौसला प्रेरणाहरू दिने खालका
त्यो त अवश्य चाहिन्छ, किनभने अब सभामा ताली हुनुपर्छ भने जस्तै एउटा कलाकारलाई ऊर्जा भनेको के हो त भन्दाखेरि हौसला, श्रोता दर्शकहरूको हौसला हो। त्यो कार्यक्रमहरू त हुनैपर्छ र जसले गर्दाखेरि एउटा समाजमा एउटा कलाकारले अलिकति सहज रूपले बाँच्न सक्छ, नत्र भने कलाको लोप पनि हुन सक्छ।
राख्नु भएको छ। तपाईँको परिवारबाट तपाईँलाई कतिको सहयोग प्राप्त हुन्छ यो क्षेत्रमा लाग्नका लागि?
यो स्वतः थाहा भएकै कुरा हो। परिवारबाट सहयोग समर्थन अब त्यस्तो नहुनु हो भने सायद म यो काम गर्न सक्ने थिइनँ होला।
सकिँदैन। अब तपाईँलाई म अर्को एउटा प्रश्न गरेँ। अब यो बामा भन्ने एउटा संस्था छ नि तपाईँहरूसँग, यो बामाको उद्देश्य के हो?
बामाले जति पनि अब हामी भुटानबाट आएका जति पनि छौँ र जति पनि कलाकारहरू छौँ, रचनाकार भयो, सङ्गीतकार भयो, गायक भयो, यहाँ यी मुख्यतः यी तीन पक्षलाई समेटेर एउटा हाम्रो दरिलो साङ्गीतिक यात्रा अगाडि बढाउँ भन्ने उद्देश्य बोकेको एउटा संस्था हो। हाम्रो
कतिको सक्रिय भएर बामाले काम गरिराखेको पाउनु भएको छ?
यो त्यति स्थापित भएको त्यति लामो समय पनि भएको छैन र अहिले बामे सर्दैछ। बामा बामा बामे।
बामा बामे सरिरहेको छ।
हजुर,
तपाईँको भावी योजनाहरू के छ?
भावी योजना यो गीत सङ्गीत प्रतिकै भन्नुपर्दाखेरि अब जहाँसम्म जतिसम्म सकिन्छ यसलाई निरन्तरता दिएर बाटो चिनेर चाहिँ एउटा बाटोलाई चाहिँ निरन्तरता चाहिँ दिइरहनु पर्छ र दिन्छु भन्ने मेरो योजना चाहिँ छ।
हाम्रो भुटानी समाजभित्र गायक गायिकाहरूको विकास कतिको भएको छ
विकास भइ नै रहेको छ। अब धेरै अब त्यस्तो कार्यक्रमहरू अहिले कता वहाँतिर पनि अब भइरहेको छ। त्यहाँ अब प्राय अब गाउनेदेखि नाच्नेहरू अब भनौँ न अब डान्स क्लब र अब भोइस क्लब भन्ने कुराहरू भइरहेको छ र त्यो प्लेटफर्महरू मिलिरहेको छ र त्यो मिलिरहनु भनेको हाम्रो भनौँ न साङ्गीतिक क्षेत्रको फाँट बढेकै हो भनेर भन्नुपर्छ।
बुझ्नु पर्यो।
हजुर,
अब भुटानी गायक गायिकाहरूलाई सम्झिएर ठक्कै नामै लिएर भन्नु पर्दाखेरि तपाईँ कसलाई सम्झिनुहुन्छ?
अब सबैलाई सम्झिन मन लाग्छ, तर अब सबैको हामी भनौँ न अब एउटा भुटानी समाजको एउटा प्रेरणाको स्रोत भनेर प्रताप सुब्बालाई चिनिन्छ, किनभने हामी भुटानमै हुँदाखेरि उहाँले गीत गाउनुभएको र उहाँको गीत सुनेको र मलाई लाग्छ हामीले उहाँको सम्मान, उहाँलाई सम्मान दिनै पर्छ। उहाँ नै पहिलो व्यक्ति हो। हुन त कति हुनुहुन्थ्यो, कोही पर्दा पछाडि हुनुहुन्थ्यो भने अब त्यसको लागि माफी चाहेँ, भन्न छुटाएँ भने नत्र।
तपाईँ सबैभन्दा पहिला प्रताप दाईलाई सम्झिन चाहनुहुन्छ।
हजुर,
अब तपाईँलाई फेरि मैले एउटा गीत गाउन लाएँ, अघि राष्ट्रिय गीत गाउनुभयो, अब तपाईँले अर्को पुरस्कार थापेको गीत दुई लाइन सुनाइदिनुहोस्।
यसलाई गाउनु भएको दीपक लिम्बूले हो र म अलिकति गुनगुनाउँछु, ठ्याक्कै त नहोला उहाँको जस्तो, मेरो प्रयास जारी रहनेछ। बिहानीको शीतल मन्द हावाले भाउजूको छम छम धुन सुनायो। बिहानीको शीतल मन्द हावाले भाउजूको छम छम धुन सुनायो। पारीको मयुरी नाचले छैन आफैसँग दिल चोरी लाग्यो।
धन्यवाद, मिठो गीत सुनाइदिनु। अब हामी कार्यक्रमको अन्तिममा आइपुग्यौँ। जीवन के हो?
यो तितो मिठो क्षणको भोगाई एउटा अब समय जीवनको परिभाषा गर्नु पर्दाखेरि एउटा समयले जीवन एउटा यात्री हो, समयको बाटोमा यात्रा गर्ने
यात्रा गर्ने। जीवन एउटा यात्रा हो, सङ्घर्ष हो जीवन।
यात्रा हो, सङ्घर्ष हो।
अच्छा, अब यो बिचमा हामीहरूले कुरा गर्दा गर्दै यी यी विषय चाहिँ छुटे, यी यी विषय मलाई सोधिदिएको भएदेखि हुन्थ्यो भन्ने तपाईँलाई त्यस्ता जिज्ञासा छ भने एक मिनट तपाईँले ती जिज्ञासाहरू राख्न पाउनुहुन्छ।
सर्वप्रथम त अब मलाई यहाँसम्म अब कुराकानी गर्नको लागि सम्झिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब मलाई लागेको कुराकानी के छ भन्दाखेरि हाम्रो यो समाजमा अलिकति कता कता एउटा कसैले केही काम गर्दैछ भने त्यसलाई हौसला प्रेरणा दिनुपर्छ र सानो सहयोग, आर्थिक सहयोग त गाह्रै पर्ला, त्यो आफैले पनि कतिपय भोग्ने कुराहरू हुन्, आर्थिक सहयोग त नसकिएला, तर पनि अब यी गीत सङ्गीत भन्ने कुराहरू कतिपय बजारमा आउँछन्, तिनीहरूलाई अब लाइक सेयर सब्सक्राइब गरिदिनु भनेको त्यो त त्यत्रो खर्च लाग्ने कुरो होइन।
खर्च लाग्ने कुरो होइन, त्यो नै
हामीहरूलाई कलाकारलाई पाउने प्रेरणा नै त्यति नै हो जस्तो लाग्छ।
त्यसैबाट कलाकारहरू प्रेरित भएर अगाडि बढ्न सक्छन् भन्ने यी कुराहरू हाम्रो समाजले बुझिदिनु पर्यो भन्न खोज्नुभयो होइन?
हजुर हजुर, त्यति नै हो सहयोग चाहिने कलाकारलाई।
अब यो कार्यक्रम हेर्ने दर्शक श्रोता, तपाईँका समकालीन साथीहरू, गायन क्षेत्रमा लागेका साथीहरूलाई के भन्न चाहनुहुन्छ?
कलाकारितामा लागेका साथीहरूलाई अब कतिपय अब उतार चढावहरू केही आउन सक्लान्, आफ्नो मनभित्रबाट गरेको कुनै पनि कार्य छ भने अब त्यसमा आत्मसन्तुष्टि तुरुन्त नमिल्ला, तर कुनै समयमा आत्मसन्तुष्टि मिल्छ। कतिपय सहयोगी मनहरू पनि हुनुहुन्छ। र एउटा कलाकारलाई के छ भन्दाखेरि अब त्यत्रो भयङ्कर कलाकार होइन, एउटा जन्मिन खोजेको मात्रै हो। र अब जति पनि कलाकारहरू छन्, जति पनि लेखकहरू पनि हुनुहुन्छ, उहाँहरूको कृतिहरू हुन्छ, त्यस्ता कृतिहरूलाई चाहिँ हामीहरूले अब कतिपय यसो त्यो किन्नु भनेको के हुन्छ त भन्दाखेरि आफ्नो भाषाको लागि त्यसले सहयोग पुर्याइरहन्छ र सहयोग पुर्याउने काम गर्छ र त्यसले चाहिँ साथीलाई पनि सहयोग हुन्छ र यो दुवै पक्षलाई नाफै नाफा छ र त्यस्ता कुराहरूमा हामी नचुकौँ र त्यसरी कलाकारको सहयोग समर्थन गर्नुहोला। र अन्तिममा यहाँको च्यानललाई सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् र हाम्रो समाजको उन्नति प्रगति यसरी नै हुँदै गर्छ। धन्यवाद।